মাহমৰা আঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থাৰ উদ্যোগত আজি টিমন তিনিআলিত 101গছি বন্তি প্ৰজ্বলনেৰে দিপাৱলী উদযাপন কৰাৰ লগতে সমাজৰ পৰা অন্ধকাৰ আঁতৰাই পোহৰেৰে সমাজখন উজ্বলাই তুলিবৰ নিমিত্তে আঞ্চলিক সমিতিৰ বিষয়ববীয়াসকলে প্ৰভু ভগৱন্তৰ ওচৰত প্ৰাৰ্থনা জনায়। লগতে সমূহ অসমবাসীলৈ দীপাৱলীৰ আন্তৰিক শুভেচ্ছা জ্ঞাপন কৰে। এই অনুষ্ঠানত চৰাইদেউ জিলা গোৰ্খা ছাত্ৰ সন্থাৰ সাংস্কৃতিক সম্পাদক বাবলু নেৱাৰ আৰু মাহমৰা আঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থাৰ সমূহ বিষয়ববীয়া উপস্থিত থাকে। চাওঁ আহক আমাৰ এক বিশেষ প্ৰতিবেদন।
माहमरा गोर्खा छात्र सङ्घको उद्योगमा आज तिमन तिनाली, जहाँ हामीले आज 101वटा दियो बालेर हामीले आज जुन चाहिँ दीपावलीको जुन चाहिँ उलसमालस जुन चाहिँ परिस्थिति भनौँ या आजको जुन चाहिँ हामीले गर्नुपर्ने हाम्रो रीतिरिवाजलाई यहाँ प्रदर्शन गरेको छौँ। पुर्खादेखि हाम्रो मानिल्याएको आफ्नो संस्कार र रीतिरिवाज जुन चाहिँ हामीले विभिन्न जाति जनगोष्ठीको अगाडि छर्लङ्ग पार्नुपर्ने, त्यो हामीले गर्ने एउटा चेष्टा गरेको छु र आशा गर्छु यस्तै प्रकारका कार्यसूची विभिन्न प्रान्तमा यदि गऱ्यौँ भने विभिन्न जाति जनगोष्ठीले ऐना ऐना जस्तो बिहु, झुमुर, त्यस्तै प्रकारको हाम्रो एउटा कला देउसी भैली जस्तै एउटा हाम्रो जुन चाहिँ अन्यतम हाम्रो एउटा जातिको जुन चाहिँ परिचय, त्यो पनि विभिन्न जाति जनगोष्ठीले जान्नेछ भन्ने एउटा आशाले हामीले यो एउटा कार्यसूची लिएका छौँ। त्यसर्थ आजको यस क्षणमा यस मञ्चबाट म चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको कल्चरल सचिवको हिसाबमा म एउटै कुरा भन्न चाहन्छु, जस्तो कि आज हामीले गाउँघरमा बसेर जसरी रमाइलो गरिरहेको छु, तिहारको दिन जसरी आज फुर्ती गरिरहेको छु, त्यसरी नै विभिन्न ठाउँमा हाम्रो प्रान्त प्रान्तका हाम्रा दाजुभाइहरू देशको सेवा गर्नुको लागि उहाँहरू बोर्डरमा रक्षकको रूपमा, हाम्रो रक्षकको रूपमा उहाँहरूले आफ्नो घर संसार छोडेर जानुभएको छ। र आशा गर्छु आज हाम्रो जुन चाहिँ हामीले यो बन्ती प्रज्वलन गऱ्यौँ, उहाँहरूको दीर्घायु साथै उहाँहरूको जीवनमा यस्तै एउटा बत्तीको पोहोर जस्तै उहाँहरूको जीवनमा पनि धेरै पोहोर बिलाओस्, उहाँहरूको भविष्यत अझै फुलोस् फलोस् र आउँदो दिनहरूमा हजुरहरू समक्ष हामी पनि भेट हुनेछु, रमाइलो गर्नेछु। र यही भन्दै आज तिहारको जम्मै देश विदेशमा छरिएर बस्नुभएको हाम्रो गोर्खाली जातिलाई तिहारको धेरै धेरै शुभकामना टक्र्याउँदैछु।
News desk report, Gorkha Wave TV.